आदित्य होला म्याम,
आदित्य होइन, यो भेरीगङ्गा हो।
भेरीगङ्गा हो।
भेरीगङ्गा र आदित्य भन्ने थाहा।
हजुर, हामीको त आदित्य मात्रै आएको हो नि त म्याम,
ल भेरीगङ्गा हो कि आदित्य हो कि सबै ल
हजुर
हाम्रो एक भेराइटीको मात्रै हो क्या।
यही हो,
के हो? ए अन्न तिमी धन्न तिमी नभई म रहन्न।
यही हो। ल
कति राम्रो त्यहाँ पढ्ने। उहाँ माथि छ यसको, यहाँ हेर्नु, त्यहाँ हेर्नु त गाउँको अझ यता देख्नु त। अब यी भेरीगङ्गा हो, मैले भेरीगङ्गा भने होइन त, म गाउँ देखेर नि चिनेँ क्या अलिअलि अलिअलि प्राविधिक भएको त्यति नभए के गर्ने भन्ने।
ल
हो म्याम, हो।
यो भेरीगङ्गा हो भनेर त पहिल्यै भने त प्रुफ भयो नि त। अब बोराभित्र ल नराख्नु त, ल्याउनु यहाँ बाहिर फोटो पनि खिचाउँछु।
त्यो त कोदो छ के फोटो खिच्ने?
त्यो जे भयो नि के भयो त, बोरामा भेरीगङ्गा हो भने त्यो गाउँ देख्नु पर्यो।
कोदै कोदै लानुहोस् फटाफट।
कोदो त भित्र हुन्छ आमा, बाहिरकोमा त्यो। अनि एउटा ऊ हो नि त, बोरासहितको भएपछि प्रमाण हो नि त भेरीगङ्गा हो यो भनेर।
मैला हुने
ल
ल
त्यो कोदो
यो कोदा बिउ राखेको
कोदाको बिउ राख्नु भयो गाउँको।
यसो
अब यो गाउँको बिउ राख्ने कि नराख्ने त, फल्दै फल्दैन भन्नु के राख्ने?
अर्को ल्याउने आएको
आगो अर्को ल्याउनु है।
कोदो कोदाको बिउ।
अब हजुरहरूले चाहिँ अर्को उन्नत जातको चाहिँ बिउ ल्याइदिनु पऱ्यो म्याम।
उन्नत जात होइन, भेरीगङ्गा नि हुन्छ। अब यहाँ कुन डिमान्ड हुन्छ, आदित्य राम्रो हुन्छ कि भेरीगङ्गा राम्रो? यसलाई यसमा हाल्नु ल हजुरले। अब यो जोख्नु पऱ्यो भने त यो हाम्रो कति नम्बरको रे?
यो त नम्बर 5 नम्बरको
त्यो पातै हाल्यो क्या।
पाँच, खोइ 5 नम्बर। ए जुनमा भयो नि केही हुँदैन।
भइगयो।
ल
जाने भई जाऊ
मैले त यसो अब त एकै ठाउँमा खानु हो नि,
सकिएछ भने
केही फरक पर्दैन।
तिम्रो त्यो चाला देखेर आज हुरहुरी लाग्यो म्याम।
खान्छु ल। उठी उठी केलाउनु हुँदैन रे। हजुर, नाङ्लो उठी उठी केलाउनु हुँदैन भन्छ नि यहाँ।
ए त्यो आर्मीले भात पनि तपाईँ भात पनि उठी उठी खानु हुँदैन, आर्मीले किन भात चाहिँ उठी उठी खान्छ ल भन्नुहोस् त म्याम।
त्यो भने छुट्टै हो नि त।
फेरि यो यस्तो चाहिँ नभनिहाल्नु नि म्याम।
कति कुराहरू के अरे होइन, कति कुराहरू मान्नु पनि पर्छ। सबै यस्तो हो भन्ने होइन, कति कुराहरू चाहिँ आफूले पनि बुझ्नुपर्ने हुन्छ।
सकेसम्म म्याम भात त अब त्यो ऊ अनुसार त्यो धर्म त्यो गुरुहरूले भनेअनुसार त तपाईँको बसेर खानु भन्छ, तर आर्मीहरूले चाहिँ उठेर खाएको कारण चाहिँ किन भन्ने कुरा हो कि मेरो त्यसमा प्रश्न।
होइन त बसेर खानुपर्छ भन्ने हुन्छ होइन। अब त्यो त रीतिको नियम, अब टाढो उनीहरूलाई त्यस्तै गरी खाएर हिँड्ने बानी पऱ्यो नि त। देशको सेवा गर्ने मान्छेहरू होला, आफ्नो हुन्छ। तर अब कि धर्मै मान्न भएन होइन, धर्म मान्ने हो भने चाहिँ
सेवा त तपाईँको सबैले गर्छन्
त्यो यस्तो छ क्या, यस्तो त्यो होइन, त्यो भने होइन भने कुनै पनि चिजको सङ्कटको बेलामा पर्यो भने जे पनि गर्न पाइन्छ।
कति कुरा मलाई चाहिँ त्यस्तो लाग्छ जस्तो कि पऱ्यो भने अब त्यसलाई जे पनि गर्न पाइन्छ, तर अब
हो।
बिना सङ्कट पर्यो भने बाउको क्रिया नगर्दा पनि हुन्छ भनेर लेखिदिएको छ।
ठिक कुरा हो, त्यही भएर
देशलाई सङ्कट परेको बेला भनेर
खण्डमा भनिन्छ होइन, आवश्यकता अनुसार भनिन्छ।
लेखिया हुन्छ।
कि त धर्म कुनै पनि होइन।
कानुनमा हेर्नुपर्छ सब सङ्कटको बेलामा।
ल वेट गरौँ त यसको
5 नम्बर
कति भयो एकचोटि हाम्रो त्यसको मैले त कट गरिदिइसकेँ।
कति केजी म्याम?
यो कति भयो भने 3 पोइन्ट यो 1 किलो आधी 525 ग्राम भयो। 3 केजी 525 ग्राम बढी भयो।
3.5 केजी पोइन्ट।
कति हो के थाहा हेरेन।
चाहिँ 1000 दाना गन्दै हुनुहुन्छ यहाँनिर।
मैले अस्ति जोख्नु भनेको अब यहाँ
हामीले चाहिँ गाउँको क्रपकट गरेपछि यसरी 1000 दाना गनेर सबै ध्यान डाटा निकाल्नुपर्छ यसरी।
त्यो माथि त्यो उसा हाल्ने ब्याट्री दिनु न दुईटा ब्याट्री।
यो पनि आलु एउटै परिवारको हो। त्योभन्दा बाहेक कहिले हजुरहरूले सिमी लाउन सक्नुहुन्छ, काँक्रा लगाउन सक्नुहुन्छ। काँक्रा र सिमी फरक हो नि त होइन। अनि त्यस पछाडिबाट फेरि काँक्रा, करेला, फर्सी, घिरौला लाउनुपर्छ भन्ने होइन, त्यो एउटै परिवार भएको हो। त्यो भएर हामीले के गर्नु पर्यो, काँक्रा लगाए पछाडि सिमी, सिमी लगाएपछि गोलभेडा, यसरी चाहिँ हामीले के हुनु पर्यो, रोटेसन हुनु पर्यो। जानु पर्यो नि होइन। बजार जाँदा त 50 रुपियाँ तिर्नुहुन्छ, 50 रुपियाँ त हजुरहरूलाई फाइदा हो नि त आफूले खाँदा, आफूले खाएको कोसेली दिएको हो। अनि त्यस पछाडि आफन्तलाई पाहुना पातलाई दिएको पनि।
मकै भात मलाई किन मरेको
हान्नु हान्नु
अररी काँडैले गीत पनि कस्तो कस्तो आउँछ है, मलाई च्वासै पनि भन्छ है।
मलाई च्वासै। अब मकैबारी दर्याम दर्याम गयो त्यो गीतको जमाना,
त्यो चाहिँ भाइरल भएको भनेर दिइरहेको थियो क्या।
हो
त्यो गीतको जमाना गयो। अरेले काँडाले च्वासै अब त मकैबारी दर्याम
होइन, यस्तो यस्तो गीत लेख्न चाहिँ के म त केही बुझेको छैन।
हरियो काँक्रा दर्याम दर्याम।
यो गीत पनि कति
मैले युट्युबमा गएर हेरेको
तर यो सानो सानो त चल्छ
बच्चेर है।
हरियो काँक्रा करम करम
मकैले खल्टे खल्टे बन्यो नि मकै ढाक्नु त ढाक्छ होइन।
मकैबारी दर्याम दर्याम के भने ढाकिहाल्छु नि यस्तो बाक्लो ह
ऊ यतातिर यस्तो खल्टे खल्टे बन्यो कि
के मकै बारी दर्याम दर्याम ए हरियो काँक्रा करम करम।
यहाँ त बरु ढाक्छ साह्रै साह्रै हो नि यो त। अझ अस्ति बुढाले मकै लाइन लाइनमा
मकै बारीमा। अस्ति नै आएर लाइन। यो चाहिँ बिउ मकै हो, बिउ मकै उत्पादन गर्दै हुनुहुन्छ यहाँनिर दिदीहरूले। सिनारमा रोपेको त्यहाँनिर रामपुर कम्पोजिट मूल बिउ उत्पादक समूह।